नमस्ते सबलाई, फेरि पनि स्वागत छ। आज चाहिँ हामी कम्पेरिजन गर्न लागेको छौँ है, स्पिड र स्क्र्याम। स्क्र्याम ठिक लाग्छ कि स्पिड ठिक लाग्छ? हजुरले कम्पेयर हाम्रो हेर्नै सक्नुहुन्छ। हाम्रो भाइले विस्तृत जानकारी सबै डिटेलली दिनुहुन्छ दुईवटा बाइकको। हाम्रो चाहिँ सोरुम कहाँनिर छ भन्दाखेरि सल्लाहरी भक्तपुर चोकैमा आएर हजुर देख्न सक्नुहुन्छ। चोकैमा चाहिँ हजुर कहीँ जानु पर्दैन। ट्रायम्फ किन्दै हुनुहुन्छ भने आउनु सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ, स्क्रिनमा नम्बर छ। अब यसको विस्तृत जानकारी हजुरको माझमा राखेर हामीसँग भाइसँग अन्तिमसम्म भिडियो हेरिदिनु होला। अन्तिमसम्म हेरेर लाइक एन्ड सेयर सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु होला। यति भन्दै म थुया भ्लग, हस् नमस्ते।
नमस्ते सबैजनालाई, यहाँहरूलाई थुया भ्लग्समा धेरै धेरै स्वागत छ फेरि पनि। र आज चाहिँ हामी के गर्न गइरहेका छौँ भन्दा चाहिँ तपाईँहरूलाई हामीसँग दुईवटा ब्युटिफुल बाइक देख्न सक्नुहुनेछ। एउटा चाहिँ हाम्रो स्क्र्याम्बलर 400 XC र एउटा चाहिँ स्पिड 400 देख्न सक्दै हुनुहुन्छ। र आज चाहिँ हामी यो बाइकहरूमा चाहिँ अब स्क्र्याम र स्पिडमा चाहिँ के फरक छ, कस्तो मान्छेले स्क्र्याम लिँदा ठिक हुन्छ, कस्तो मान्छेलाई चाहिँ स्पिड लिँदा ठिक हुन्छ, आज हामी सबै कुरा जानकारी तपाईँहरूलाई दिन गइरहेका छौँ। र अब हामी दुइटै बाइकलाई हेर्नु पर्दाखेरि दुइटै बाइकको एउटा नेचर, एउटा बाइकको लुक चाहिँ फरक फरक रहेको छ। यो चाहिँ हेर्नुपर्दा तपाईँलाई एउटा एडभेन्चर पर्पोज, एउटा डर्ट बाइक टाइपको लुक्समा रहेको छ। यसलाई चाहिँ हामी स्क्र्याम्बलर 400 XC भनेर चिन्छौँ। र हामीसँग यो चाहिँ हाम्रो स्पिड 400 एउटा क्याफे रेसर टाइपको नेचर देखाउने बाइक छ। र यसलाई चाहिँ अब हामी सबै के छ फरक, अब स्पिड र स्क्र्याममा चाहिँ के फरक फरक रहेको छ, हामी चाहिँ तपाईँहरूलाई भन्न गइरहेको छौँ है त। अब सुरु गरौँ एउटा, अब हामी मेन अट्र्याक्सन भने अब टायरबाट सुरु गरौँ है त। यसको तपाईँले एउटा एलोय व्हिलको साटो स्पोक व्हिल पाउन सक्नुहुन्छ होइन। अब स्पोक व्हिल भनेको चाहिँ तपाईँलाई अब अफरोडमा कुदिराख्नलाई चाहिँ एकदमै सजिलो हुने भयो, कम्फोर्टेबल हुने भयो। एउटा म छोटो रूपले चाहिँ तपाईँलाई सबै कुरा चाहिँ एउटा कम्पेरिजन गर्न गइरहेको छु। र यो चाहिँ यसमा तपाईँलाई ड्युअल पर्पज टायर आउँछ, त्यसै गरी यसमा चाहिँ तपाईँलाई एउटा स्ट्रिट पर्पज टायर आउँछ होइन। यसमा 110 सेक्सन आउँछ, यसको एलोय साइज चाहिँ 17 इन्चको रहेको छ। त्यसै गरी यसको चाहिँ 19 इन्चको एलोय रहेको छ र यसमा चाहिँ ड्युअल पर्पज टायर आउने भयो। तपाईँले यसले चाहिँ off road and on road दुइटै कुरा चाहिँ मजाले गर्न सक्नुहुनेछ। त्यसै गरी यो चाहिँ तपाईँलाई स्ट्रिटहरूमा हिँड्नको लागि एकदम बेस्ट हुने भयो, हाइवे क्रुजिङको लागि एकदम बेस्ट हुने भयो। कहिलेकाहीँ म लङ टुर पनि गइरहेको हुन्छु, अफिस टु घर गइरहेको हुन्छु, त्यो पर्पजको लागि चाहिँ तपाईँलाई एकदम यो सजिलो हुने भयो, बेस्ट हुने भयो होइन। तपाईँले एभ्री युज, डेली युजको लागि यसलाई युज गर्न सक्नुहुनेछ। र त्यसै गरी यसको कुरा गर्नुपर्दाखेरि यसको ह्यान्डल पोजिसनदेखि यसको सिट हाइटदेखि सबै कुरा चाहिँ एउटा टुरिङ बाइकको नेचर रहेको छ यसको चाहिँ होइन। तपाईँले यसमा चाहिँ लङ टुरहरू गर्न सक्नुहुनेछ, मनाङ मुस्ताङ लगायतका एकदम राम्रो ठाउँहरू चाहिँ जान सक्नुहुनेछ। यो बाइक पनि पुग्छ, नपुग्ने होइन, तर यो चाहिँ अब तपाईँलाई कस्तो हुन्छ भन्दाखेरि एउटा कम्फर्टेबल हिसाबले जान सक्नुहुने चाहिँ यसमा हुन्छ। अब जिउ हात एकदम ब्याक पेनहरू नभइकन यसमा सजिलै रूपमा चाहिँ तपाईँले जान सक्नुहुनेछ। र यो चाहिँ तपाईँलाई अब म ट्रायम्फ चढ्छु, मेरो हाइट पनि कम छ भन्नुहुन्छ भने चाहिँ यो चाहिँ तपाईँलाई धेरै नै बेस्ट हुने रहेको छ। र यसको अब हामी ओभरअल कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँलाई यो बाइकमा चाहिँ तपाईँले अलिकति wide angle plus comfortable upright position, एउटा चलाउँदाखेरि पनि म बसेर पनि देखाइदिन्छु, एउटा हात चाहिँ बेन्ड नहुने टाइपको एउटा स्ट्रेट टाइपको चाहिँ तपाईँले ह्यान्डल पोजिसन पाउनुहुनेछ। र यसमा बसेपछि एउटा कम्फर्टेबल फिल हुन्छ तपाईँहरूलाई चाहिँ, एकदम रिल्याक्स पोजिसनमा तपाईँले बाइकमा चाहिँ टुरिङहरू गर्न सक्नुहुनेछ। स्पिड 400 XC चाहिँ त्यसकै लागि नै एकदमै बेस्ट पर्पजमा बनेको बाइक हो। र अरू कुरा गर्नुपर्दाखेरि यो बाइकमा बसेपछि तपाईँलाई अपराइट पोजिसनदेखि होइन अलिकति चाहिँ आउट अफ the box टाइपको फिल हुन्छ। यो बाइक चाहिँ मजाको हाइटी बाइक छ होइन। तपाईँलाई चाहिँ यसमा टुरिङहरू गर्दाखेरि चाहिँ एउटा हेभी बाइक चलाएकै फिल आउने रहेको छ। र अब स्पिडको कुरा गर्नुपर्दाखेरि चाहिँ म स्पिडमा पनि बसेर देखाउँछु तपाईँहरूलाई। स्पिडमा पनि तपाईँले ह्यान्डल पोजिसन चाहिँ एउटा कम्फर्टेबलै पाउनुहुनेछ। र तपाईँलाई चाहिँ यसमा सिटको कुरा गर्नुपर्दाखेरि एकदम हाइटहरू पनि मजाको, तपाईँलाई चाहिँ मैले मजाले भुइँलाई चाहिँ छुन सकिरहेको छु होइन। हाइट इस्यु केही पनि छैन स्पिडमा मलाई होइन। र त्यसै गरी अरू कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईँलाई अलिकति एग्रेसिभ टाइपको पोजिसन होइन, एउटा चाहिँ मजाले स्ट्रिटमा हिँड्नको लागि, ट्राफिकहरूमा हिँड्नको लागि, मजाले हाइवे क्रुजिङको लागि चाहिँ एकदम बेस्ट रहेको छ। यसको ह्यान्डलिङदेखि सबै कुराहरू चाहिँ हेर्न सक्नुहुनेछ।
र अब अरू कुरा गर्नु पर्दाखेरि तपाईँलाई यसको सिट हाइटको कुरा गर्नु पर्दाखेरि तपाईँले एउटा एक्सीमा चाहिँ तपाईँले 735 एमएमको सिट हाइट पाउनुहुनेछ। त्यसै गरी स्पिडमा चाहिँ 690 एमएमको सिट हाइट पाउनुहुनेछ तपाईँले। र अरू कुरा गर्नु पर्दाखेरि तपाईँलाई ग्राउन्ड क्लियरेन्स स्पिडको चाहिँ तपाईँलाई 164 एमएमको ग्राउन्ड क्लियरेन्स रहेको छ। त्यसै गरी तपाईँलाई चाहिँ एक्सीमा चाहिँ 190 एमएमको ग्राउन्ड क्लियरेन्स रहेको छ। तपाईँले यसले पनि कहिलेकाहीँ लङ टुरहरू मजाले गर्न सक्नुहुनेछ। तर म धेरै नै डेली नै मेरो लङ टुरिङै हुन्छ, मेरो ट्राभलिङ मेरो एउटा प्यासन हो भन्नुहुन्छ भने चाहिँ तपाईँ यो बाइकको लागि जान सक्नुहुनेछ। तपाईँले यसरी टप बक्सहरू मजाले टप बक्सहरू हालेर मजाले सामानहरू यसमा लगेजहरू हालेर एउटा टुरिङ गर्न सक्नुहुनेछ। र यसमा चाहिँ तपाईँले ड्युअल ब्यारल एक्जस्ट पाउनुहुन्छ र स्पिडमा चाहिँ तपाईँले सिङ्गल ब्यारल एक्जस्ट पाउनुहुनेछ। र यसको सबै कुरा गर्नुपर्दा स्पिड चाहिँ तपाईँलाई एउटा भन्नै पर्दाखेरि एउटा मोडिफाइड क्याफे रेसरको नेचर देखाउने बाइक भइहाल्यो। र स्क्राम्बलरको कुरा गर्नुपर्दाखेरि तपाईँलाई यो टुरिङ पर्पजको लागि भइहाल्यो होइन। त्यसै गरी तपाईँले यसमा चाहिँ अब अरू कुरा गर्नुपर्दाखेरि यसको सस्पेन्सन ट्राभलहरू अलिक मजाको रहेको छ र स्पिडको पनि सस्पेन्सन मजाकै रहेको छ। तर यो चाहिँ तपाईँलाई सिटी पर्पजको लागि डिजाइन गरिएको छ र यो चाहिँ तपाईँलाई टुरिङ पर्पजको लागि डिजाइन गरिएको छ। र अरू कुरा गर्नुपर्दा तपाईँलाई स्पिडमा चाहिँ यो एउटा ह्यान्ड गार्ड तपाईँले देख्न सक्नुहुन्न, स्पिडमा बार एन्ड मिररहरू राखिएको छ। र यसमा चाहिँ तपाईँले ह्यान्ड गार्डदेखि यो फेन्डरदेखि यो तपाईँको एउटा हेडलाइटको ग्रिलदेखि भाइजरदेखि स्पोक व्हिलदेखि सबै कुरा चाहिँ प्रि इन्स्टल सोरुमबाटै नै सोरुम पिसमै नयाँ बाइकमै आएको देख्न सक्नुहुनेछ। र स्पिडमा चाहिँ तपाईँले यो लोवर इन्जिन बारदेखि तपाईँले चाहिँ यो भाइजरदेखि अगाडिको फेन्डरहरू टपहरूदेखि सबै कुरा चाहिँ तपाईँले पछि हाल्न सक्नुहुनेछ। यो चाहिँ एज अ एसेसरिज आउँछ। अब क्याफे रेसर बाइकमा कोहीलाई भाइजर राखे मनपर्छ, कोहीलाई मन पर्दैन, त्यही भएर तपाईँलाई यसमा चाहिँ पहिल्यैदेखि नै आउने नै भइहाल्यो होइन। टुरिङ बाइकमा त भाइजर राखे एकदमै बेस्ट नै भयो। तपाईँलाई लङ टुरहरू जाँदाखेरि एउटा हावाहरू रोक्ने ओर्ने होइन, तपाईँलाई विन्ड ब्लास्टहरू नआउने समस्याबाट चाहिँ यसले बचाउने भयो। र यसमा चाहिँ तपाईँले पछि हाल्न सक्नुहुनेछ, आफ्नो आफ्नो टेस्ट हुन्छ मान्छेहरूको होइन, तपाईँले यो चाहिँ अब पछि पनि हाल्न सक्नुहुनेछ। र अगाडिको यो हिलो नछ्यापोस् भनेर एउटा टप एक्सटेन्डर चाहिँ तपाईँले पछि राख्न सक्नुहुनेछ। र यसमा पनि तपाईँले एउटा हेडलाइट बचाउनलाई एउटा सेफ्टीको लागि हेडलाइटको अगाडिको ग्रिल पनि राख्न सक्नुहुनेछ है त। मैले अघि पनि तपाईँलाई जानकारी दिइसकेको छु। यसमा चाहिँ तपाईँलाई रिम चाहिँ तपाईँको स्पोक व्हिल आउने भयो र यसको रिमको साइज भन्नुपर्दाखेरि चाहिँ 19 र 17 रहेको छ भने यसको चाहिँ तपाईँले 17 र 17 नै पाउन सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँले स्पोक व्हिल पाउन सक्नुहुनेछ, अफरोडिङको लागि एकदम बेस्ट। यसमा चाहिँ तपाईँले एलोय व्हिल पाउनुहुन्छ। र यो बाइकलाई हेर्नु पर्दाखेरि चाहिँ तपाईँले अलिकति हाइटी यसको एउटा प्रेजेन्स चाहिँ अलिकति बल्की बाइक देखिन्छ होइन। तपाईँले चाहिँ अब यसमा चाहिँ टुरिङहरू गर्नुहुन्छ भने चाहिँ एकदमै पर्फेक्ट नै भयो यो चाहिँ होइन। अब त्यसै गरी तपाईँको सिट हाइट अलिक कम छ, म ट्रायम्फै चढ्छु, मलाई ट्रायम्फै चलाउन मन छ भन्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ तपाईँको हाइट कम भए पनि यस बाइकमा चाहिँ मजा लिन सक्नुहुनेछ। र यसको चाहिँ इन्जिनको कुरा गर्नुपर्दा दुइटै बाइकको इन्जिन एउटै हो। यो चाहिँ एउटा स्क्राम्बलर मोडलमा आउँछ भने यो चाहिँ एउटा क्याफे रेसर मोडलमा आउने भयो। र तपाईँले ट्रायम्फको फिल, म ट्रायम्फै चढ्छु भन्ने मान्छे हुनुहुन्छ, सिट हाइटको प्रब्लम छ भने चाहिँ तपाईँ यो बाइकमा जान सक्नुहुनेछ। र होइन म टुरिङै गर्छु, मलाई टुरिङ गर्नु छ, मलाई अफरोडिङदेखि सबै कुरा गर्नु छ भन्नुहुन्छ भने चाहिँ तपाईँ यो बाइकमा जान सक्नुहुन्छ। र अरू कुरा गर्नु पर्दाखेरि तपाईँलाई ग्राउन्ड क्लियरेन्स यसमा अलि ठुलो आउने भयो। यसमा चाहिँ तपाईँलाई एउटा डेली पर्पजको लागि युज गर्नलाई चाहिँ चाहिने ग्राउन्ड क्लियरेन्स भइहाल्यो। यसमा पनि तपाईँले एडजस्टेबल लिभरहरूलाई चाहिँ तपाईँले आफैले एडजस्ट गर्न सक्नुहुन्छ। यसमा पनि त्यही अप्सन तपाईँले पाउन सक्नुहुन्छ। र अहिले यसको बजार मूल्यको कुरा गर्नुपर्दाखेरि हाम्रो स्पिड 400को बजार मूल्य चाहिँ रहेको छ तपाईँलाई 6,79,900 रुपियाँ। र त्यसै गरी स्क्राम्बलर 400 एक्ससीको बजार मूल्य रहेको छ तपाईँलाई 8,24,900 रुपियाँ। र यो चाहिँ तपाईँलाई एउटा टुरिङ प्याकेजमा आउने भयो, यो चाहिँ एउटा क्याफे रेसर प्याकेजमा आउने भयो तपाईँलाई। र मैले दुइटै बाइकको बारेमा तपाईँलाई एउटा सर्ट कम्पेरिजन पनि दिइसकेको छु। र तपाईँले चाहिँ अब होइन मलाई स्क्राम्बलर नै मन पर्यो, मेरो सिट हाइट, मेरो हाइट चाहिँ कम छ भने पनि तपाईँले स्क्राम्बलर नै मलाई चढ्न मन छ भन्नुहुन्छ भने चाहिँ तपाईँले टेस्ट राइडको अप्सन पनि रहेको छ। तपाईँले स्पिड पनि चलाउन सक्नुहुन्छ, स्क्राम्बलर पनि चलाउन सक्नुहुन्छ। र कुन तपाईँलाई सुइटेबल छ त, अब यसमा तपाईँलाई कम्फर्टनेस भयो भने तपाईँले यो बाइक लिएर जान पनि सक्नुहुन्छ र यसमा भयो भने तपाईँले यो बाइक पनि पर्चेस गर्न सक्नुहुन्छ। र बाइक पर्चेस गर्न चाहिँ अब कहाँ आउनु पर्यो भन्दाखेरि तपाईँ चाहिँ भक्तपुरको सल्लाघारीको सोरुममा, ट्रायम्फ सोरुममा तपाईँ आउन सक्नुहुनेछ। हाम्रो लोकेसन हामीले भिडियोमा हालेकै छौँ, तपाईँ आउन सक्नुहुनेछ, टेस्ट राइड गर्न सक्नुहुनेछ। र यो दुइटै बाइकमा हाम्रो अल टोटल तिनवटा मोडल छ, तिनटै मोडलमा चाहिँ तपाईँले इजिली क्यास, फाइनेन्स र एक्सचेन्जको सुविधा रहेको छ है त। धन्यवाद। हस्।